सो हाम्रो आउटर म्यास्कुलिन, हाम्रो पार्टनर, हामीभित्रको इनर म्यास्कुलिनको नै रिफ्लेक्सन हो नि त। हामी आफूभित्रको इनर म्यास्कुलिनसँगको हाम्रो रिलेसनसिप कस्तो छ, त्यही नै हाम्रो पार्टनरले रिफ्लेक्ट ब्याक गरिदिरहेको हुन्छ। लाइक फर इक्जाम्पल, अब हामीले आफ्नो लागि प्लान बनायौँ नि, राइट? म आज मुभी जान्छु भनेर, तर लास्ट आवरमा मैले ह्या जानु झ्याउ लाग्यो, म जान्न भनेर क्यान्सल गरिदिएँ भने एक्सनमा आएन नि त। प्लान त बनायौँ तर एक्सन लिन सकेनौँ। म भोलिबाट बुक पढ्न स्टार्ट गर्छु, प्लान गऱ्यौँ, तर भोलि भएपछि ह्या झ्याउ लाग्यो, नेक्स्ट टाइम पढ्छु। के भयो? एक्सनमा आएन, क्यान्सल गरिदियौँ नि त। अरू सिम्पल अरू जे पनि कुरा हुनसक्छ। म आज आफूलाई सपिङ लान्छु भनेर हामीले प्लान बनायौँ भने, पुरै एक्साइटेड भयो भने, तर लास्ट आवरमा आज त जानु मन लागेन मलाई भनेर गएनौँ। के भयो? क्यान्सल गरिदियौँ, फेरि एक्सनमा आएन नि त। त्यो भनेको हाम्रो इनर म्यास्कुलिनले एक्सनमा ल्याउन सकिरहेको छैन नि त। हाम्रो इनर फेमिनिन एनर्जीलाई अब सपिङ जानु छ, बुक पढ्नु छ, अरू मुभी जानु छ, अरू सिम्पल अरू कुनै कुरा गर्नु छ भनेर हामीले इनर म्यास्कुलिनलाई भन्यौँ, तर त्यो एक्सनमा नआउने बित्तिकै के हुन्छ? अब त्यो आउटर म्यास्कुलिनले कसरी रिफ्लेक्ट गरिदिन्छ भन्दा, हामीले हाम्रो पार्टनरसँग अब प्लान बनायौँ अरे आज मुभी जाउँ न भनेर, त्यसपछि उसले हुन्छ पनि भन्छ, तर लास्ट आवरमा क्यान्सल गरिदिन्छ। अनि हामी हाम्रो पार्टनरसँग रिसाउन स्टार्ट गर्छौँ, उसलाई ब्लेम गर्छौँ, तिमीले जहिले लास्ट आवरमा यस्तो गर्छ यस्तो गर्छ भनेर उसलाई ब्लेम गर्छौँ। तर उसले के गरिदिरहेछ? हामीभित्रको पार्ट रिफ्लेक्ट गरिदिरहेछ नि त। फर्स्टमा हामीले आफूले आफूलाई अब क्वेसन गर्नु पऱ्यो कि म भित्रको इनर म्यास्कुलिनले एक्सन लिन सकिरहेको छ कि छैन। जब मलाई बुक पढ्नु मन छ, मैले बुक नै पढिरहेको छैन, मैले आफूले एक्सनमा केही ल्याइरहेको छैन भने मेरो आउटर पार्टनर, आउटर म्यास्कुलिनले पनि त्यो ल्याउँदैन, किनकि जस्ट उसको काम भनेको हामीभित्रको एनर्जी रिफ्लेक्ट गरिदिने मात्र हो। र जब हामी बिस्तारै एक्सन लिन स्टार्ट गर्छौँ, मलाई बुक पढ्नु छ भने डेली हामी बुक पढ्न स्टार्ट गर्छौँ, अब एक्सनमा आयो नि त। मलाई आज सपिङ लानु छ, आफूलाई सपिङ लान्छु, बाहिर घुमाउन लान्छु आफैलाई, अब के भयो? एक्सनमा आयो नि त। सो हाम्रो इनर म्यास्कुलिनले हाम्रो फेमिनिन एनर्जीको जे जे डिजायर छ त्यो पुरा गरिदिइरहेछ, एक्सनमा ल्याइदिइरहेछ। अब त्यो फ्रिक्वेन्सी, त्यो एनर्जी हामीभित्र आइसकेपछि हाम्रो आउटर म्यास्कुलिनमा पनि त्यो सिफ्ट आउन स्टार्ट हुन्छ कि हामीले उसँग झगडा गरेर तिमी चेन्ज हौ, तिमी चेन्ज हौ भनिराख्नुभन्दा फर्स्टमा आफूभित्र इनर वर्क गरेर आफ्नो एनर्जी सिफ्ट गर्ने बित्तिकै त्यो एनर्जी हाम्रो पार्टनरले क्याच गर्छ अनि बिस्तारै ऊभित्र पनि एउटा सिफ्ट आउन स्टार्ट हुन्छ कि। सो यस, के के कुरा हामी हाम्रो पार्टनरलाई ब्लेम गरिरहेको छौँ, पहिला त्यो हामीले आफूलाई दिन सकिरहेको छौँ कि छैनौँ, हाम्रो इनर म्यास्कुलिनले त्यो डिजायर, त्यो एक्सपेक्टेसन मिट गरिदिरहेको छ कि छैन भनेर त्यसमा वर्क गर्न स्टार्ट गऱ्यो भने बेटर हुन्छ।